समस्त भक्त अनुरागी वृन्द, अब म यो माघ महात्म्य श्री स्वस्थानी भगवतीको आराधना अन्तर्गत आज चौथो अध्यायलाई लिएर यहाँहरू समक्ष उपस्थित भएको छु। यसलाई सुनेर हजुरहरूले आनन्द लिनुहुनेछ भन्दै सर्वप्रथम हामी उनै भगवान भगवतीको दिव्य वन्दन स्तुति गर्दै आजको यो चौथो अध्यायलाई आरम्भमा गर्दैछु यहाँहरू समक्ष। हे शम्भो करुणानिधि पशुपति, हे चार हाते विभो, बायाँ हातमा लिने अभय लौ त्यो नील पदमैनीको, दायाँ हातमा लिने त्रिशूल औ कल्याणकारी वर, हे साँडे ध्वजमा हुने भवपति, यो अर्घ लौ ईश्वर। शरणागत दीनार्थ परित्राण परायणे, सर्वस्यार्थे हरे देवी नारायणी नमस्तुते। श्री भगवती श्री स्वस्थानी देव्यै नमो नमः। अब हामीले भगवतीको दिव्य वन्दन स्तुति गरिसकेका छौँ। अब हामी चौथो अध्यायका यो स्कन्द महापुराण अन्तर्गत कुमार अनि अगस्त्यको संवादलाई हामी सुन्नेछौँ र म यहाँबाट अब वाचन गर्नेछु। र हिजोका कथामा मैले के प्रसङ्ग गरेँ भने भगवान विष्णुले महादेवलाई भन्नुभयो, म दक्ष प्रजापतिका घरमा जान्छु, हजुर त्यहाँ आएर मेरो नजिकै बस्नु, भिक्षुक रूप धारण गरेर मनी आँखा छलेर ती दक्ष प्रजापतिकी जेठी छोरी जो सती हुनुहुन्छ हजुरका हातमा म पारिदिनेछु भन्ने समनका कथा प्रसङ्ग हामीले हिजो सुन्यौँ, वर्णन गर्यौँ। अगाडि चौथो अध्यायमा वर्णन गर्नुहुन्छ। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, त्यस पछाडि कन्यादान लिने दिन आयो र महादेव आउनुहोला भन्ने विचार गर्दै विष्णु दक्षको घरमा पुग्नुभयो। उनले सम्पूर्ण सामग्री तयार गराई अन्य विधान पुरा गरेर कन्यादान गर्न तयार भई। उता महादेव दक्षको घर जान बिर्सेर विषभाङ धतुरो खाई अचेत जस्तै भई। अनि विष्णुले अझसम्म महादेव आउनु भएन, कन्यादानको बेला भइसक्यो भन्दै हतारिन लाग्नुभयो। आफ्नो हातमा थापौँ भने महादेवलाई हुँदैन, अब के गरौँ भनी व्याकुल हुन लाग्नुभयो। विष्णु भगवान उता महादेव अकस्मात झसङ्ग हुनुभयो। कन्यादान दिने आजै हो, विष्णु पुगिसके होलान्, बेला पनि भयो होला। यस्तो सम्झेर तत्काल वृद्ध सन्यासको रूप धारण गरी दक्षको घरमा पुग्नुभयो र भिक्षा माग्नुभयो। हे विष्णु, म धेरै परबाट आइराखेको छु, भोक लागिराखेको छ, पहिले मलाई भिक्षादान नदिई कन्यादान गरे लिने दिने दुवैलाई म श्राप दिनेछु। सन्यासरूपी महादेवको यस्ता वचन सुनि भगवान विष्णु भन्न लाग्नुहुन्छ, हे भिक्षुक, लग्नको समय बित्न लाग्यो, कन्यादान भइसके पछाडि भिक्षा दिएर हजुरलाई सन्तुष्ट गराउला, अहिले म बसेको ठाउँमा आएर बस भनी आफू बसेकै सिंहासनको छेउमा बसाल्नुभयो भगवान विष्णुले महादेवलाई। महादेव कस्तो समयमा पुग्नुभयो भने बिरणीले सुनको कमण्डलुले धारा दिई। दक्ष प्रजापतिले सतीदेवीको हात समाती विष्णुको हातमा सुम्पन लागेको यस्तो समयमा भगवान महादेव त्यहाँ टुप्लुक्क पुग्नु भएको थियो। यतापट्टि विष्णु भगवानले आफ्नो मायाले ढाकेर दक्ष प्रजापतिको आँखा छली सतीदेवीको हात सन्यासी रूप महादेवको हातमा पारिदिनुभयो। त्यो देखेर दक्षले अत्यन्त दुखी भई विष्णुको मुखमा हेरी, तिमी भारी कपटी रहेछौ, तिम्रो विश्वासले गर्दा आज मेरी पुत्री सतीदेवीको यो अवस्था हुन पुग्यो। दक्षको यस्ता कुरा सुनेर पनि केही उत्तर नदिइकन सन्यासी रूप महादेवसित जान्छु भनेर वैकुण्ठमा जानुभयो। त्यस पछाडि दक्षले छोरीतर्फ हेरेर भन्न लाग्नुभयो, हे सती, पापिष्ट विष्णुको छलमा परेर यो वृद्ध सन्यासी स्वामी पाए पनि चिन्ता गर्नु पर्दैन, हामी छँदैछौँ, तँलाई दुःख हुन दिने कहिल्यै पनि छैनौ, अहिले उसैसित जाऊ। पिताको यस्तो वचन सुनेर सबै बहिनीहरूले देवता स्वामी पाएको सम्झी म धिक्कार रहेछु भनी विषाद गरी रुन लागिन्। अनि फेरि विधाताले मेरो ललाटमा यस्तै लेखेको रहेछ, अब रुनु पनि व्यर्थ छ। जे जस्तो भए पनि माता पिताले दिएको मेरा स्वामी यिनै हुन् भनी धैर्य धारण गर्न लागिन् सतीदेवीले। त्यस पछाडि सन्यासी रूप महादेवले सतीदेवीतर्फ हेरेर भने, हे स्त्री, अब यहाँ बसेर के गर्ने, आफ्नो घर जानुपर्छ, माता पितासित बिदा मागेर आऊ भनी भन्न लाग्नुभयो। भगवान सन्यासी रूप भगवान शिवले स्वामीको यस्तो आज्ञा सुनेर हवस् भनी माता पिताको नजिक गएर, हे माता पिता, अब आज्ञा पाए म जाने थिएँ भनी। अनि दक्ष प्रजापति र बिरणीले धैर्य धारण गरेर जाऊ भनी बिदा दिए। सतीदेवीले माता पितालाई प्रणाम गरी सन्यासी रूप महादेवको अगाडि लागेर हिँडिन्। निकै पर पुगेपछि सन्यासी रूप महादेव आज्ञा गर्नुहुन्छ, हे देवी, घरबाट कहिल्यै बाहिर ननिस्केकी, सदा सुखमा बसेकी, अत्यन्त कोमलङ्ग भएकी तिमीलाई परिश्रम पर्ला, सुस्त सुस्त हिँड, बिस्तारै बिस्तारै हिँड। पतिको मधुर वचन सुनेर सती महादेवी भन्न लागिन्, हे स्वामी, म त हिँड्न सक्छु, हजुरको वृद्ध अवस्था छ, परिश्रम पर्ला, बिस्तार बिस्तार हिँडी बक्स्यो यस्तै किसिमका अनेक कुराहरू गर्दै गर्दै सतीदेवीले आफ्ना स्वामीको वृद्ध अवस्थादेखि यी वृद्ध अवस्था भएका म युवती मेरा स्वामीलाई कसैले केही नगरी मेरो अपहरण गर्ने हो कि भन्ने विचिन्ता गर्दै एकछिन पनि नछाडी पछि लागेर गइन्। कैलाशमा पुगेर महादेवले सतीदेवीको चरित्र हेर्नको लागि कैलाशका टाकुरामा एउटा खरको झुपडी उत्पन्न गराउनुभयो र भन्न लाग्नुभयो, हे स्त्री, हाम्रो घर यही हो, अब घर आइपुग्यो भन्दै औँलाले देखाउनुभयो। अब तिमी पनि घरभित्र जाऊ, भोक पनि लाग्यो होला, जे छ झिकेर खाऊ, मलाई परिश्रम भयो, म एकछिन यहीँ आराम गर्नेछु भनेर भगवान शिव त्यहीँ बस्न लाग्नुभयो। अब एकछिनपछि सुत्छु भनी विषभाङ धतुरो खाई बाहिरै सुत्नुभयो। अनि सतीदेवीले त्यो खरको झुप्रोदेखि आफ्ना पिताको घर सम्झेर यस्तो सुवर्णको घरमा बसेकी मलाई यस्तो खरको झुपडीमा बस्नु पर्यो भनी मनमा विषाद गरी आँखाबाट आँसुका धारा बगाउन लागिन्। फेरि मेरो कर्मले यस्तै पारिहाल्यो, के गरौँ भनी मन बुझाउन लागिन् र आँसु पुछी घरभित्र पसिन्। हेर्दा त सबै ठाउँमा माकुराको जालो र कसिङ्गर मात्र देखिन्। अनि कुचोले माकुराको जालो फाल्न लागिन्, राम्रोसित बढारेर सफा पारिन्। अनि स्वामी जागा भएपछि खाना के दिने भनेर भाँडामा हेर्न पुगिन्, तर त्यहाँ केही पनि फेला पारेनन् र मनमा विषाद गरी महादेव सुतेको स्थानमा गई। आफ्ना भगवान महादेवका गोडामुनि बसैरहन्। 4 दिन बितिसके पछाडि महादेव जब जागा हुनुभयो र सतीदेवीको मुखमा हेरी, हे पापिन स्त्री, मलाई बाहिर एक्लै सुताई आफूभित्र सुतेछ, यसो गरे पनि के तँलाई खानु पर्दैन थियो, केही नखाइकिन के खाए केही छैनस् भनेर सोध्नुभयो भन्दै अनेक तरहले रिसाउन लाग्नुभयो भगवान शिव। र त्यो रिसलाई देखेर मुख गरी स्वामीको मुखमा हेरिरहन् र भन्न लागिन्, हे स्वामी, हजुरलाई गहिरो निन्द्रा परेको देखि जागा गराउन सकिन र म सुतेकी पनि छैन, यहीँ बसिराखेको छु, मैले त भाँडामा जे भएको खाइसकेँ, अब हजुर के खानुहुन्छ भनिन्। सती देवी कस्ती भने सधैँ श्रृङ्गार गरी शिरमा पनि रसमा पनि उज्यालो मुख भएकी स्वामीकै भक्तिमा चित्त लगाइरहन्थिन्। सती देवीले ती भनिसके पछाडि त्यहाँ के थियो र खाइहोली भने कल्याण मूर्ति भगवान शिवलाई अत्यन्त करुणा भयो र भन्न लाग्नु, हे प्रिय, हाम्रो घर यो होइन, यो खरको भित्ता च्यातेर हेर त भनेर भगवान शिवले अत्यन्त आनन्द मान्दै भन्नुभयो। र सतीले भन्न लागे, हे स्वामी, भएको घर पनि नाश गरेर नभएको घर कहाँ हेर्न जाउँ, फेरि बनाउनु परेमा हजुर वृद्ध हुनुहुन्छ, म नारी जाति कसले बनाइदेला, बडा गाह्रो हुन्छ, यही घरमा हामी बस्नु पर्दछ भनेर सतीले भन्न लागिन्। यस्तो सतीको वचन सुनि महादेव जुरुक्क उठ्नु भएर खरको भित्तामै लात्तले हानी उज्जवल कैलाशको दर्शन गराइदिनुभयो। अनेक मणिमाणिक्य जडेको सुनै सुनले बनेको त्यस्तो दिव्य महल देखेर सतीदेवी अत्यन्त खुसी भइन् र मनमा नै भन्न लागिन्, मेरा पिता दक्ष प्रजापतिको घरभन्दा पनि अत्यन्त राम्रो यो घर कसको होला?
भने विचार गर्न लागिन्। अनि सन्यासी स्वरूप महादेवले आफ्नो दिव्य स्वरूपको दर्शन दिनुभयो सती देवीलाई। त्यस पछाडि भन्न लाग्नुभयो भगवान शिवले, हे स्त्री, यो चोकको माझमा गाईको गोबरले मण्डलाकार गर्नु अनि लिप्नु। र सती देवीले तत्काल आज्ञा पालन गरिन्। अनि महादेवले पोतेको स्थानमा बसी निर्मल स्फटिकको जस्तो विश्वम्भर मूर्तिको दर्शन दिनुभयो। अनि सती देवीले मनमा आनन्द मानी हर्षको आँसु बगाए, म धन्य रहेछु जगदीश्वर महादेव, आज मेरा स्वामी मैले पाएँ भनेर अत्यन्त खुसी भइन्। अनि फुलको माला पहिराई तीनपल्ट परिक्रमा गरिन्, साष्टाङ्ग दण्डवत गरिन् सती देवीले। त्यस पछाडि ती दुवै शिवशक्ति स्वरूपले कैलाश पर्वतमा रहँदा भए। स्वस्ति श्री स्कन्द पुराणे केदारखण्डे माघ महात्म्ये कुमार अगस्त संवादे श्री स्वस्थानी व्रतकथायां सतीदेवी चरित्र वर्णनं नाम चतुर्थोत्सव। हरै नमः। शरणागत दीनार्थ परित्राण परायणे सर्वशार्ति हरे देवी नारायणे नमस्तुते। सज्जन, अब मैले यहाँहरू समक्ष यी भगवतीका दिव्य चरित्रलाई 4 अध्यायलाई यहाँ पूर्णता गरेको छु। अब अगाडि पञ्चम अध्याय अर्थात् 5 अध्यायभित्र के कस्ता कथा प्रसङ्ग छन् यो विषयलाई फेरि म भोलिको सत्रमा आगामी दिनमा लिएर उपस्थित हुनेछु भन्दै आजलाई अस्तु। श्रीहरि, राधे राधे।